आदरणीय दर्शकवृन्दहरू, यति बेला हामी इलामको सूर्योदय नगरपालिका यो फिक्कल 10 स्थित हामी आएका छौँ र यति बेला हामी ऐतिहासिक व्यक्तित्व, नेपालको राजनीतिक इतिहासमा मङ्गोल नेसनल अर्गनाइजेसनको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको छ र यो मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको जीवनी अर्थात् गोपाल गुरुङको जीवनी, व्यक्तित्व र कृतिको अध्ययन गर्नुहुने एकजना व्यक्तित्व, यस्तो व्यक्तित्व आदरणीय नानालाई हामी भेट्न यति बेला आएका छौँ उहाँको निजी निवासमा र उहाँसँग ऐतिहासिक भेट सँगसँगै केही जानकारी लिन हामीलाई इच्छुक लागेकोले गर्दाखेरि उहाँलाई थोरै महत्त्वपूर्ण उहाँको समयलाई हामीले मागेका छौँ।
10।
सर्वप्रथम हामी उहाँ ऐतिहासिक व्यक्तित्व आदरणीय नानालाई हाम्रो मिडियामा स्वागत गर्न चाहन्छौँ। स्वागत छ नाना।
नमस्ते, धन्यवाद तपाईँहरूलाई पनि।
आरामै हुनुहुन्छ नाना?
हजुर, आरामै छु।
ए, आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि यही घर गृहस्थी अनि एउटा विद्यालयमा यसो अध्यापन गराउने काम गर्छु।
ए।
त्यही घरकै बिहान बेलुका, दिउँसो अध्यापनको लागि स्कुल, यसै गरेर बितिरहेको छ अहिलेको समय।
ए, हस् नाना, अब तपाईँहरूको निजी निवासमा आएर यसरी भेट्ने एउटा सुअवसर मिल्यो, यो ऐतिहासिक क्षण पनि लाग्यो। नानाको नाम धेरै पहिलादेखि हामीले सुनेको, नेपालभित्र मात्रै नभएर अन्तर्राष्ट्र धेरै राष्ट्रमा पनि तपाईँको नाम यति बेला चाहिँ नि ऐतिहासिक रूपमा जन जन लाखौँको नाम मनमा छाइसकेको छ। त्यसो भएकोले गर्दाखेरि त्यो तपाईँलाई नेपालभरि मात्रै नभएर अन्तर्राष्ट्रसम्म यो देशको मूलवासी मङ्गोल भूमिपुत्र अर्थात् लगायतका नेपाली नागरिकहरूले तपाईँको जुन कामलाई, तपाईँको जुन कृतिलाई लिएर तपाईँलाई चिन्ने गरेको छ र आजसम्म जे जति अगाडि तपाईँको परिचय आइराखेको छ, अझ आउने समयमा चाहिँ तपाईँ अत्यन्तै ऐतिहासिक व्यक्ति र भोलि भावी सन्ततिले चाहिँ तपाईँलाई ऐतिहासिक रूपमा सम्झिने एउटा पात्रको रूपमा पनि तपाईँ ऐतिहासिक व्यक्ति भएको हामीले महसुस गर्छौँ। त्यसो भएकोले गर्दाखेरि यो ऐतिहासिक व्यक्तित्व बन्नुको लागि निकै नै चाहिँ सङ्घर्ष त गर्नुपर्छ।
हजुर।
यो सङ्घर्ष जुन डाक्टर गोपाल गुरुङ मङ्गोल नेसनल अर्गनाइजेसनका प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ महामानव डाक्टर गोपाल गुरुङज्यूको जति बेला जीवन सङ्घर्ष यो देशको मूलवासी मङ्गोलहरूको हित र अस्तित्वको निमित्त लडिराख्नु भएको, त्यति बेला खडेरी अभावको समयमा पनि तपाईँले जुन ऐतिहासिक काम गरिदिनु भयो, त्यो चाहिँ हामीलाई र हामी जस्तै देश विदेशमा छरिएर रहनुहुने नेपाली नागरिक मूलवासी मङ्गोलहरूलाई अत्यन्तै चासोको विषय छ अहिले।
हजुर।
यो चाहिँ भोलिको दिनमा अझै दिन चार गुणा चासोको विषय हुँदै जानेछ र तपाईँको खोजी पनि हुनेछ। त्यही सिलसिलामा आज तपाईँलाई खोज्दै हामी आएका पनि छौँ। तसर्थ थोरै छोटकरीमा तपाईँले यो कसरी महामानव डाक्टर गोपाल गुरुङज्यूको जीवनी व्यक्तित्वको विषयमा कहिले र कसरी तपाईँले यो कृति अध्ययन गर्ने र यो कृति लेख्ने अवसर र कसरी तपाईँलाई एक खालको मनोबल जाग्यो, थोरै जानकारी गराइदिनुहोस् न। कति सालतिर कसरी गरिदिनु भयो?
भाइले राख्नुभएको जिज्ञासाको लागि धेरै धेरै धन्यवाद भाइ। अब यो कृति, उहाँको कृति पढ्ने, उहाँको बारेमा जानकारी लिने त्यस्तो धेरै कुरा अगाडि मलाई त्यस्तो कृतिहरू पनि प्राप्त भएको होइन। त्यो कृतिहरू खोजेर अध्ययन गरेर पनि मैले हिँडेको होइन। मसँग सँगै पढ्ने मेरो रुममेट भनौँ अनि अब क्लासमेट भनौँ, रश्मि योन्जन हुनुहुन्थ्यो। हामी असाध्यै मिल्ने साथी। भद्रपुर मेची क्याम्पसदेखि हामीहरू ब्याचलरसँगै पढेको, अनि टियुमा मास्टर्स गर्न पनि हामी सँगै गयौँ। अनि उहाँकै थ्रोबाट उहाँको दाजुहरू पनि अलिकति यसैमा इन्भल्भ भएको कारणले चाहिँ धेर थोर उहाँबाट पनि मैले सुन्ने मौका पाएको थिएँ। त्यही मौकाको साथसाथै अब उहाँको चाहिँ जीवनीहरू कुनै पनि नलेखिएको हुँदाखेरि यस्तै व्यक्तिहरूलाई चाहिँ अगाडि ल्याउनु पर्ने, उजागर गर्नुपर्ने हामी टियुमा पढ्दै गरेका विद्यार्थीहरूको एउटा अभिभारा पनि हुन जाँदो रहेछ है। त्यो हुँदाखेरि चाहिँ अनि उहाँप्रतिको उहाँको काम, उहाँको अब राजनीति अनि र उहाँको अब साहित्यप्रति रुचि, अन्य क्षेत्रमा पनि उहाँको खुबी भएको यो बहुमुखी प्रतिभा नै हुनुहुँदो रहेछ भने उहाँलाई अब नजिकै पनि मलाई पनि पाइक पर्ने, उहाँको पनि सम्पूर्ण कुरा लेखिने, भएको दुईटै कुरालाई चाहिँ मैले मध्यनजर गरेर मेरो आवश्यकता पनि पुरा हुने यी सबैलाई मध्यनजर गरेर चाहिँ मैले यो लेख्न सुरु गरेको हो। जब लेख्न सुरु गरेँ, लेख्न सुरु गरेपछि मैले सबै कुरा अध्ययन गरेर रिसर्च गर्ने त मेरो जिम्मेवारी काँधमा आइपर्यो।
पक्कै पनि हो, पक्कै पनि।
तब चाहिँ मैले अब यी सबै कहाँ कहाँ छन्, के के हुन् भनेर अनि चाहिँ मैले गएर सोध्ने, अनि खोज्ने, अनि अध्ययन गर्ने, अध्ययन पछाडि त्यसको निष्कर्ष निकाल्ने काम चाहिँ अनि मात्रै भएको है।
ए कति सालतिर तपाईँले यो सुरु गर्नुभयो?
अगाडि चाहिँ मैले त्यसरी यो मैले गरेँ, यो सुन्दै गरेको चाहिँ मैले 60-61तिर चाहिँ मैले साथीहरूबाट हल्का सुन्थेँ है।
ए हजुर।
अनि सुन्दै जाँदाखेरि अब दाईहरू पनि त्यहाँ इन्भल्भ भएको कारणले चाहिँ धेर थोर मेरो साथीकै थ्रोबाट सुन्नमा आयो।
ए
अनि कता कता त्यतातिर अलिकति प्रभावित पनि भइयो, अलिकति मन पनि खिच्यो।
ए ए ए
अनि कता कता चाहिँ फेरि अलिकति होइन कि भन्ने खालको दोधार पनि भयो क्या, दोधार पनि भयो।
दोधार पनि भयो,
दोधारै भए पनि अलिकति कस्तो हुँदो रहेछ भने मङ्गुन दाजुभाइ भनिसकेपछि अलिकति आफ्नोपनको बोध हुँदो रहेछ क्या।
वंशाणु भावना जाग्यो।
हजुर, वंशाणु भावना जाग्दो रहेछ एक किसिम।
पक्कै पनि
यो कसैले नस्वीकारे पनि तितो सत्य चाहिँ यही हो है, त्यो हुँदो रहेछ।
हो, पक्कै पनि। हजुर,
बाहिर हामीहरूले नस्वीकारौँ तर पनि आत्माबाट नढाँटिकन भन्ने हो भने त्यो बोध चाहिँ हुँदो रहेछ, त्यो जागरुक हुँदो रहेछ क्या।
पक्कै पनि, पक्कै पनि।
त्यो भएको कारणले चाहिँ अब यतैतिर ठिकै छ नि त, अब मलाई नजिक पर्ने सबै कुराको अब लेखिने पनि भनेर त्यतिखेर मैले लेख्दाखेरि चाहिँ यो ऐतिहासिक रूपमा मैले यो काम गरेको हुन्छ है भन्ने चाहिँ मैले कुनै दशमलव एक मनले सोचेको थिइनँ। तर गर्दै जाँदा मैले जस पाएँ त्यस्तै खालको स्थिति भइदियो।
गर्दै जाँदा
अनि मैले दुःख सुख मेरो आफ्नो कोर्स पुरा गर्नको लागि पनि, तह पार गर्नको लागि पनि मैले गर्नै पर्ने भयो। मैले यो विषय लिएर जब टियुबाट यसको टपिक चाहिँ स्वीकृत भयो तब झन् म एकदमै एक्साइटेड भएर उहाँप्रति नजिक भएर उहाँको खोज्ने, अध्ययन गर्ने अनि लेख्ने काममा चाहिँ तब मात्रै लागि परेको, त्योभन्दा अगाडि होइन।
पक्कै पनि तपाईँले यो लेभलको ऐतिहासिक बन्छ यो थेसिस भन्ने चाहिँ तपाईँले जुन अन्दाज चाहिँ गर्नुभएको थिएन।
पक्कै गरेँ।
गर्दै जाँदाखेरि तपाईँले जुन चाहेको कुरा आफ्नो कामहरू सक्सेस गर्नुभयो।
हजुर
आज आएर पक्कै पनि यो ऐतिहासिक सक्सेसको बाटोमा अझै योभन्दा अगाडि आउने दिनहरूमा चाहिँ ऐतिहासिक बन्दै जाँदैछ।
हजुर,
यो अवस्थामा आज हामी यहाँ तपाईँलाई भेट्न आउँदाखेरि कस्तो महसुस भइराखेको छ थोरै?
त्यो त सोच्दै नसोचेको के कताबाट अब कस्तो भनौँ, तपाईँहरूलाई अचानक देख्दाखेरि अब कस्तो भयो भनौँ, तपाईँहरू यसरी आउनुहुन्छ, यसरी मसँग कुरा गर्नुहुन्छ, मलाई नै भेट्न तपाईँहरू आउनुभयो भन्ने चाहिँ मैले कल्पनै गरेको थिइनँ।
हजुर हजुर।
र देख्दा पनि तपाईँहरूलाई मैले चिनी पनि राखेको थिइनँ क्या।
ए हजुर,
र असाध्यै खुसी, अब कस्तो भनौँ, यति हर्षित भइरहेको छु। विगतमा गरेँ तर त्यसको मूल्याङ्कन अहिले भयो। हुन त मैले सबैलाई समेटेर यस्तै होला भनेर मैले त्यो लालचमा गरेको थिइनँ, तर मैले जस पाएँ यति पछाडि पनि यति बाहिर बसेर पनि हजुरहरूले मेरो मूल्याङ्कन गरिदिनु भयो।
पक्कै पनि।
उहाँको बारेमा जति जान्न चाहनुभयो मेरो एउटा थेसिस किताबको रूपमा निकालिदिनु भयो आदरणीय गोपाल दाइले।
हजुर
उहाँले यसरी निकालिदिनु पनि मेरो लागि ठुलो उपलब्धि भएको छ।
हजुर
त्यसको लागि उहाँप्रति पनि धेरै धेरै धन्यवाद, आभार प्रकट गर्दछु।
हजुर।
अनि तपाईँहरू पनि यति दुःख गरेर यहाँसम्म आइदिनु भयो, तपाईँहरूलाई त धन्यवाद म कहाँबाट दिउँ, यति दुःख गरेर ल्याइदिनु भयो।
यो त हाम्रो चाहिँ कर्तव्य पनि हो नाना।
यो मेरो सौभाग्य। हजुर
तपाईँले हिजोको दिनमा हाम्रो निमित्त लड्ने, हाम्रो भविष्यको निमित्त लड्ने, देशको भविष्यको भावी सन्तति र अस्तित्वकै निमित्त लड्ने महामानव डाक्टर गोपाल गुरुङज्यू चाहिँ जति बेला एक्लोपन महसुस गरिराख्दाखेरि, जति बेला उहाँले चाहिँ सङ्घर्ष गरिराख्नु हुँदाखेरि चाहिँ नि तपाईँले जुन एक खालको साथ सपोर्टकै रूपमा तपाईँले यो काम गरिदिनु भयो, त्यो त अत्यन्तै उल्लेखनीय, अर्थात् यो हामीले बयान गरेर साध्य छैन, शब्द छैन। अब नाना तपाईँको समय धेरै लिन चाहिनँ, किनभने तपाईँहरूको महत्त्वपूर्ण समयलाई हामीले माग्यौँ। अब अन्तिममा नानालाई होइन, हामी जस्तो लगायत धेरै छ नेपालभरि तपाईँको पुस्तकको खोजी गर्ने, अनि पुस्तक पनि किनेर तपाईँलाई भेटौँ होइन, भेट्नु मन लाग्ने, अनि भोलिको दिनमा चाहिँ नि अझ तपाईँलाई खोजी गर्ने चाहना भएकाहरू धेरै व्यक्तित्वहरू हुनुहुन्छ।
हजुर छौँ। हजुर हुनुहुन्छ।
तपाईँ अहिले आफ्नो निजी निवासमा बसेर आफ्नो कार्य निरन्तरता गरिराख्नु भएको छ, त्यो आफ्नो ठाउँमा छ।
हजुर,
तर तपाईँ यहाँभन्दा बाहिर अझै धेरै नै फेमस, अर्थात् त्यो लेभलमा श्रद्धा गर्छ, ती श्रद्धा गर्ने लोक समुदायहरू तपाईँका एक आपसमा एक शब्दले भन्दाखेरि, चलेको शब्दले भन्दा फ्यानहरूलाई के भन्न चाहनुहुन्छ, अन्तिममा भनिदिनुहोस् न नाना।
हजुर। म अब गोपाल गुरुङ दाईप्रति जिज्ञासा राख्ने, उहाँको चासो गर्ने, उहाँको बारेमा जान्न खोज्ने सम्पूर्ण मेरा फ्यानहरू भनौँ, मलाई अब कति त मेरो मभन्दा सानो हुनुहुन्छ होला, कति मभन्दा ठुलो हुनुहुन्छ, आदरणीय वर्गहरू, गुरुवर्गहरू, आफूभन्दा जान्ने ज्ञात वर्गहरू हुनुहुन्छ। उहाँहरू सबैलाई म यही भन्न चाहन्छु, मैले जुन जति बेला गरेँ मैले उहाँहरूको लागि गरेको थिइनँ, तर गर्दै जाँदा उहाँहरूको लागि ठुलो उपलब्धि, उहाँहरूलाई धेरै कुरा जान्ने थाहा पाउने काम चाहिँ मैले गरेछु भनेर आज म आफूलाई गर्व महसुस गर्छु। र उहाँहरूले पनि यसप्रति अध्ययन गरिदिनु भएको, चासो राखिदिनु भएकोमा अझै धेरै गौरव गर्छु र आउँदा दिनहरूमा यस्तै जिज्ञासाहरू राखेर हाम्रा भावी पुस्ताहरू जाउन् है भनेर शुभकामना पनि दिन चाहन्छु।
हस् नाना, फेरि अन्तिममा माफी मागेँ, अन्तिम भनेको थिएँ, अन्तिममा फेरि जाँदा जाँदै महामानव डाक्टर गोपाल गुरुङज्यू र मङ्गोल नेसनल अर्गनाइजेसनलाई कसरी सम्झिनुहुन्छ?
हजुर, म त उहाँलाई जति बेला पनि अहिले नेपालको राजनीतिक विभिन्न उतार चढावहरू आउँछन् नि, उतार चढावहरू आउँछन्, अनि त्यहाँदेखि यी विभिन्न प्रकारका आरोप प्रत्यारोपहरू आउँछन्।
हजुर।
यी सम्पूर्ण कुरालाई हेर्दै जाँदाखेरि कता कता म फेरि सम्झिन पुग्छु उहाँलाई सम्झिन पुग्छु।
ए
आखिरी हामी जातपात भनेको सबैजना समान हौँ भनेर भन्छौँ, फेरि पनि जातीय उत्थानको लागि उहाँले लागिरहनु भएको छ। जातीय उत्थानको लागि अहिले हामीलाई सङ्घले पनि त विभिन्न प्रदेशमा हामीहरूलाई, मलाई शब्द ठ्याक्कै भन्न आइहालेन, ठ्याक्कै शब्द भनिहाल्नु पर्दाखेरि के भनिन्छ, समावेशी। अहिले सङ्घीयतामा पनि त हाम्रै नगर अन्तर्गत पनि त विभिन्न जात जातिको छाता सङ्घहरू छ। त्यस अन्तर्गत रहेर पनि त आफ्नो जात जातिको उत्थानको लागि काम गरिएको छ नि त, धर्म संस्कृति कला सम्पूर्ण कुरालाई होइन त। भने उहाँले यो गर्नुभएको गलत चाहिँ होइन रहेछ है, एकदमै सही रहेछ। समय सान्दर्भिक थोरै धेरै केही परिवर्तन परिमार्जन त गर्नु पर्ला, तर मेन उहाँको जुन लक्ष्य थियो, उहाँले जसलाई टार्गेट गर्नुभएको थियो त्यो चाहिँ सही नै रहेछ भनेर म कहिले घरिघरि एकान्तमा बसेको बेला पनि सम्झिन्छु, एक्लै नि सम्झिन्छु, त्यसले मलाई राम्रै लाग्छ।
हजुर, चाहिँ सम्झिनुहुन्छ। ए हस् नाना, तपाईँको अमूल्य समय हामीले लियौँ, त्यसको लागि समय र संवादको लागि तपाईँले धेरै धेरै धन्यवाद।
त्यसरी हजुर, मलाई पनि केही जिज्ञासा राखेर
आगामी दिनहरूमा नानालाई फेरि पनि यसरी भलाकुसारी गर्ने अवसर जुट्ने आशाका साथ नानासँग हस् यतिमै बिदा हुन चाहन्छु।
प्राप्त होला नै आशै छ हजुर, आशै गरौँ। हवस्, तपाईँहरू पनि दुःख गरेर यहाँसम्म आइदिनु भयो, आफूलाई जिज्ञासा राखेको केही कुरा भन्नुभयो।
धन्यवाद। धन्यवाद।
हुनसक्छ तपाईँको मैले जिज्ञासा पुरा गर्न सकिनँ होला, फेरि पनि भाइहरू उहाँदेखि यति दुःख गरेर आइदिनु भयो, त्यसको लागि तपाईँहरूप्रति आभारी छु।
हजुर, हस्, धन्यवाद, धन्यवाद।
धेरै धेरै धन्यवाद भाइहरूलाई।